नमस्ते, म डाक्टर आकाश राउत। WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनले मे 16, 2026मा डेमोक्रेटिक रिपब्लिक अफ कोङ्गो तथा युगान्डामा बुन्डीबुग्यो भाइरसबाट हुने इबोला रोगलाई Public Health Emergency of International कन्सर्नमा राखेको छ। अर्थात् यो देशहरूमा इबोला रोगको प्रकोप एकदमै धेरै बढेको छ। हुन पनि तर अहिलेसम्म यो देशहरूलाई प्यान्डेमिक इमर्जेन्सी, जुन कोभिड लेभलमा पुरै दुनियाँमा फैलिएको थियो, त्यस्तो चाहिँ अहिलेसम्म घोषित नगरे पनि यो ठुलै कन्सर्नको विषय हो। किनभने डेमोक्रेटिक रिपब्लिक अफ कोङ्गोमा यो ल्याबबाट नै आठजनामा यो भाइरसले हुने इबोला रोग प्रुभ भएको छ तथा 246 जनामा सङ्क्रमित देखा परिसकेको छ भने 80 जनाको अप्रत्याशित मृत्यु पनि भइसकेको छ। त्यस्तै त्यही मान्छेहरू त्यसपछि युगान्डामा ट्राभल गरेका दुईजनामा दुइटैलाई आइसियुमा राखेको थिए, त्यसमध्ये एकजनाको मृत्यु भइसकेको छ। र यो ठुलै नै कन्सर्न छ डब्लुएचओको लागि, किनभने अहिले भर्खरै अलि साल अगाडि हामी कोभिड महामारीबाट निस्किन सकेका थिएनौँ र यो इबोला रोग फेरि बढ्न थालेको छ। र इबोलाको चाहिँ केस फेटालिटी रेट 25%देखि एज हाई एज 90%सम्म पनि छ। भनेको अन्त मान्छेलाई लागेपछि 25देखि 90%सम्म पनि मर्न सक्छन्। र यसमा हुने सिम्पल इन्फेक्सन्सहरू नै छन्। सिम्टमहरू भन्यो भने त्यही झारा पखाला, कहिलेकाहीँ चाहिँ बान्ता, कहिलेकाहीँ रगतकै बान्ताहरू हुन सक्ने हुने गर्दछ। हुन पनि एसियामा अहिलेसम्म देखिएको छैन, त्यही पनि ट्राभल एडभाइजरी चाहिँ अहिले धेरैजसो देशहरूले यसको देशहरूमा ट्राभल नगर्नको लागि चाहिँ निकाल्दैछ र WHO पनि यसको बारेमा अहिले कन्सर्न छ, किनभने इबोला एउटा भाइरसबाट हुने सक्ने रोग हो र अहिलेसम्म इबोलाको अगेन्स्टमा कुनै पनि दबाई र भ्याक्सिनेसनहरू अहिलेसम्म डेभलप भएको छैन र लागिसकेपछि सपोर्टिभ ट्रिटमेन्ट मात्रै नै छ र यसबाट मृत्यु हुने सङ्ख्या एकदमै धेरै बढिरहेको छ। यदि तपाईँहरूले इबोला बारेमा पनि जान्नु छ भने अगाडि भिडियोमा भन्ने नै छु है त। हस्त, धन्यवाद।